नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहे क्षणं सहारवस्त्रास्तलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवानका आनन्द स्वरूप अमृतमय प्रभुका अमृतहरू आस्वादन गर्दै कार्तिक महिमा अमृत स्नान बन्धनको महत्त्व, कार्तिक महिनामा गरिने शुभ कर्महरूद्वारा ठुला ठुला पापका ढेरीहरू सजिलैसँगले पखालिन्छन् भन्ने विषय यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। माङ्गल्यमय परमात्माका अमृतहरू आस्वादन गरेर प्राणीहरूको परम कल्याण हुने गर्दछ। प्रभुका अमृतहरू आस्वादन गर्न पाउनु भनेको जन्म जन्मान्तरको भाग्यको उदय हुनु हो। जन्म मृत्युको महाभवाटवीबाट प्राणी शुभमय परमात्माको गतिमा प्राप्त हुनु हो र दुःखका सम्पूर्ण पुञ्जहरूलाई समाप्त पार्दै आनन्द रूप सच्चिद आनन्द स्वरूप परमात्मामा लय हुनु नै कथा श्रवणको यो कार्तिक महिनाको महिमा अमृतको पावन्यमय स्वभाव। हामी माङ्गल्यमय प्रभुका अमृतहरू आस्वादन गर्दैछौँ। यहाँहरू सबैलाई वन्दन छ। शौनकादि 88,000 ऋषिहरूमा प्रवर शौनकजी जुरुक्क उठ्नुभयो। उहाँले सुतदेव महाशय ज्ञानका प्रतिमूर्ति, धर्मध्वज, धर्म विशारद भगवानका प्रिय अनुचर धर्मवेत्ता उहाँलाई वन्दन गर्नुभयो र सबैले सघोषमा सुतदेव महाशयको जय जयकार गर्यो। किन भन्दाखेरिमा जुन अमृत कलीको प्रवेश गर्नबाट, कली दोषबाट ग्रसित भएका प्राणीहरूलाई मोक्ष दिनका लागि परमात्माको गतिमा जीवहरू सजिलै प्राप्त हुनका लागि, यम यातना प्राप्त नगर्नका लागि, यम यातना नमिलोस् भनेर जुन पुण्यमय स्नान दान महापुण्य कर्महरू गरिन्छन्, त्यसको दिव्यमय अमृत आज श्रवण गर्न पाएर सबैले जय जयकार गरे। किनभने व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः भनिएको छ। व्यासाचार्य भनेको साक्षात् भगवान विष्णुको स्वरूप हुन्छ र व्यासमा बसेपछि बाहिरी वृत्तिमा रहित भएर एकाकार ब्रह्म विषयमा आफ्नो तन मन बुद्धि विचार विवेकलाई सङ्गोष्ठी गरेर परमात्माको गुणानुवाद आख्यान गर्नुपर्दछ। अरू बाहिरी विचारहरूको या खण्डन मुण्डन हुन सक्दैन। त्यसैले व्यासाय विष्णु रूपाय भनेको भगवानको आशीर्वचन व्यासदेवलाई परिरहेको हुन्छ र व्यासदेवले दिएको आशीर्वचन सबै जनहरूमा लाग्दछ। भगवानले कृपा गरेर सबैले उद्घोष गरे। यही पावन्यमय शोभा सत्यभामालाई भगवान द्वारिकानाथ प्रभुले श्रवण गराउँदै हुनुहुन्छ। जो पृथुले नारदजीसँग सोध्नु भएको प्रसङ्ग छ र कार्तिक महिमा अमृतको विषयमा नारद महामुनिले यो ठुलो महिमा हो, तुलसी महारानीको उत्पत्ति, कृष्ण कालीगण्डकीको उत्पत्ति, त्रिशूलीको उत्पत्ति, सारा गङ्गाहरूमा स्वरा र गायत्रीको स्वरूप भएर पश्चिम दिशामा समुद्र एवं गङ्गाहरू प्रवाहित हुने गर्दछन्, ती सावित्री नामले जानिन्छन्। गायत्री र स्वराको सङ्गोष्ठी नाम भएर सावित्री भएकी छन्। यसैले हामीले गङ्गामा स्नान गर्दा साक्षात् भगवतीको आशीर्वचन मिल्दछ। पश्चिम वाहिनी गङ्गामा गायत्री र सावित्री नामले पूजा हुन्छ, स्वरा नामले पूजा हुन्छ, सङ्गोष्ठीमा सावित्री नाम बताइएको छ। सारा देवहरू जल भएर बग्नु भएको छ। भगवान आशुतोष त्रिपुरारी प्रभु हर महादेव सर्वदा प्रकारद्वारा जटाजूटबाट गङ्गालाई पृथ्वीमा पठाइरहनु भएको छ। त्यो दिव्यमय भगवानका आशीर्वचनबाट प्राप्त भएकी योगी सन्त महामुनिन्द्र सूर्यवंश शिरोमणि राजा भगीरथ, उहाँहरूको तपस्याबाट यिनी गङ्गा परमात्माको प्रत्यर्थ हुनाले भगवानका चरण कमलबाट निक्लेकी गङ्गा भगवान महादेवका जटाजूटमा समाहित हुनुभएको छ र जटाजूटबाट झरेकी गङ्गा सारा पितृहरू प्राणीहरूलाई पाप तापहरूलाई रहित गर्नेवाली गङ्गा साक्षात् शिवमयी गङ्गा छन्, साक्षात् विष्णुमयी गङ्गा चरणामृत पान गर्नका लागि प्राणीहरू महापुरुषहरू आतुर हुने गर्दछन्। यसैले सर्वदा प्रकार स्तुति गरिएको छ। त्यो चरणामृत सर्वदा प्राप्त होस्। भगवानका सारा तीर्थराजहरूको तीर्थ, तीर्थ भनेको गङ्गाजल हो, त्यो गङ्गाजल प्राप्त होस्। यसबाट जीवहरूलाई परम कल्याणको स्वभाव प्राप्त हुँदछ। तिनै गङ्गा महारानी आज बगिरहनु भएको छ। भगवान नारायणको स्वरूप बनेर अंश रूपमा कृष्ण कालीगण्डकी कृष्ण रूप भएर बगिरहनु भएको छ। अंश रूपमा भगवान नारायण यसमा दर्शनीय हुनुहुन्छ। यस्तै गरेर हर भगवान महादेवबाट त्रिशूली गङ्गा सङ्गोष्ठी हुनुभएको छ। उहाँलाई श्वेत गङ्गा भन्दछन् र विशेष गरेर वेणी सङ्गममा गएर यो चाहिँ जोडिने गर्छ। यसैले हामीले आन्ध्र महासागर, हिन्द महासागर, प्रशान्त महासागर सङ्गम कन्याकुमारी, यस्तै गरेर देवघट्ट सङ्गम, वेणी सङ्गम, हर र हरिको मिलन भएको छ। भगवानले आज्ञा भएको छ, जुन ठाउँमा पनि हर र हरिमा कसैले भेद गर्नु पर्दैन। भगवान महादेवको पूजा गर्दा भगवान विष्णुको स्मरण गर्नुपर्दछ, भगवान विष्णुको पूजा गर्दा भगवान महादेवको पूजा गर्नुपर्दछ। किनभने हर र हरिमा केही फरक छैन। हर र हरि भनेको साक्षात् भगवान परब्रह्मका अनन्य स्वरूपहरू हुन्। वास्तवमा भगवान त एको विर्णितो मरुतः, एउटा ब्रह्म हो, दोस्रो वस्तु छँदै छैन। त्यसैले आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। आनन्द रूप त्यो परमात्माको ध्यान गर्नाले जीवले एकाकार ब्रह्म विषयको ज्ञात गरिहाल्दछन्, ज्ञान गरिहाल्दछन् र दुःख रूपलाई बिर्सन्छन्। साह्रै दिव्यमय गङ्गाको महिमा श्रवण गरेर आनन्दले मग्न हुनुभयो सत्यभामा। र उहाँले भगवान मलाई अगाडि यो सबैले व्रतादिहरू गर्दछन्, यो व्रतको पुण्यको फल कसरी प्राप्त हुन्छ? अरूले गरेर पनि प्राप्त हुन्छ कि आफैले गर्नुपर्ने हो कि के कस्तो अवस्था छ भनेर आज्ञा भयो। पृथु राजालाई नारद महामुनिले यो अमृत बताउनु भएको छ। यो भगवान द्वारिकानाथ प्रभुले श्रवण गराउनु भयो। हे सत्यभामे, हे सुभ्रु, सबै वस्तुहरू भाग लाग्दछन्। पुण्य गरेपछि पुण्यको फल अवश्यमेव प्राप्त हुन्छ। कसरी भने कसैद्वारा यज्ञ गराइन्छ भने त्यो यज्ञको फल पूर्णाहुति गरेर हिरण्यगर्भ दक्षिणा दान गर्नका साथमा कर्तालाई प्राप्त हुन्छ। अनेक प्रकारका दशांश रूपमा राम्रो सल्लाह दिँदाखेरि, पुण्य कर्महरूको विषयमा चर्चा गर्दाखेरि, मङ्गलमय परमात्माका चरित्र अमृतहरूको आस्वादन गर्दाखेरि, आस्वादन गराउँदाखेरि यो दशांश गुणा फल प्राप्त हुन्छ। चोरेको धन बताइएको छ। कसैको चोरेको धन ल्यायो, त्यसले पुण्य कर्म गरायो भने त्यो पुण्य कर्मबाट यसो ब्रो गरिएको पुण्य उत्तम हुन्छ, तर उसका पापका सारा प्रकारका कलुषताहरू पखालिएर जान्छ। जसको अन्न लिएको, जसको सम्पत्ति लिएको छ, उसका सारा कलुषताहरू निस्किएर जान्छन्। जसले चोरेको सम्पदा उसको साथमा ती पापहरू आउँछन् र पुण्य गरिएका पुण्यहरू सबै सम्बन्धित जनलाई प्राप्त हुन्छ। श्वासमा श्वास मिल्दा पनि गरिएका पुण्यहरू दशांश प्राप्त हुन्छ। अङ्गसङ्ग गर्दाखेरि पनि जस्तो पति पत्नी भनेर बताइन्छ, उहाँहरूले गरेको आदि कर्म पत्नीका लागि मिल्दछ, पत्नीले राम्रो वा नराम्रो गरेको आदि कर्म पतिका लागि मिल्दछ। यसरी पुण्यमय कर्म हामी गर्दछौँ भने, कसैको लागि गर्दछौँ भने सङ्कल्पातीत गरेर गरिएका पुण्यहरूबाट सारा प्राणीहरूको कल्याण हुन्छ। सङ्कल्पमा रहेर मेरो फलानो मानिसको, फलानो जनको कल्याण होस् भनेर गरेको भए त्यो सम्बन्धित कल्याण उहाँकै हुन्छ। किनभने तपाईँले अगाडि सुन्नुभयो, कलहले आफ्नो पुण्यको आधा भाग म यो राक्षसीलाई दिन्छु भनेर धर्मदत्तले भन्नुभयो।
उहाँले सङ्कल्प गर्नुभयो, त्यसै समयमा उहाँ पुण्यात्मा भइहाल्नुभयो। सङ्कल्प मात्रले जीव पुण्यात्मा र पापात्मा भएको हुन्छ र भाग बन्डा भइहाल्दछ। त्यसरी धेरैसँग राम्रा जनहरूले धेरै मानिसहरूसँग घुलमेल वाचनहरू गर्ने, नचाहिनो मिथ्या भाषणहरू गर्ने, त्यससँग सत्सङ्गहरू गर्ने, यस्तो वाक्यहरू बोल्ने कार्य गर्नु हुँदैन। किनभने शब्द ब्रह्म सबैभन्दा माथिको विषय हो। अनि कार्तिक महात्म्य र सुश्रवण गरिएका छन्, भागवतका अमृतहरू आस्वादन भएका छन्, मङ्गल्यमय परमात्माका गतिको श्रवण गरिएको छ भने त्यसको पुण्यको फल कति हुन्छ। कार्तिक महिनामा जब हरिबोधनी एकादशी आउँछ, यो एकादशीका दिनमा विशेष गरेर तुलसी महारानीको पूजा जहाँ वेदी बनाइएको छ त्यहाँ सर्वतोभद्रमण्डल बनाएर धुमधामसँगले चारैतिर भगवानका पार्षदहरू जय विजय आदिलाई विराजमान गराएर चार ढोका राखेर तोरण राखेर धुमधामसँगले बारहरू बन्धन बारहरू राखेर अनि षोडशोपचारद्वारा राधा दामोदरको पूजा हुने गर्दछ। त्यो पूजा गरिएर परमात्मालाई मेरी कन्या, हे भगवान नारायण, हे दामोदर, मैले 4 महिनासम्म हजुर शुक्ला भएको समयमा हजुरकै अंश, हजुरकै स्वरूप सम्झेर यिनी तुलसीलाई मैले घरमा पालेको छु। राम्रोसँगले जल चढाएर, फल चढाएर, नैवेद्य चढाएर, निराजन चढाएर, धूप आरती मङ्गल आदिहरू गराएर घण्ट शङ्ख ध्वनिका साथमा यजन गरेकी छु। आज हजुरका चरण कमलमा म अर्पण गर्दछु भनेर पूजा गर्नु। यो 3-5 दिनसम्म यो उत्सव गर्न सकिन्छ ब्रजमण्डलमा। आजबाट योगी सन्त महामुनिन्द्र जनहरू 5 दिनसम्म वैकुण्ठ उत्सव हुने गर्दछ, ब्रह्म उत्सव हुने गर्दछ र महारास उत्सव पनि गल्ली गल्लीमा भगवानको उत्सव हुने गर्दछ। किनभने भगवानको आफ्नो निजी घर श्रीधाम वृन्दावन हो। त्यसैले वृन्दावनम परित्यज्य पादमेकम सगच्छति भनी बक्स्या छ भगवानले। वृन्दावन जसको हृदय भएको छ, भक्तिले ओतप्रोत भएको छ, त्यो जनलाई छोडेर म कहीँ जाँदिनँ। जो वृन्दावनमा मैले लीला गरेर सारा ब्रज गोप गोपीहरूलाई आनन्द प्रदान गराएँ र सर्वदा प्रकार निधि वन भनेको भगवानको निजी महल, निजी वनमा प्रभु राज गर्नुहुन्छ। आज पनि सेवा कुञ्जमा श्री लाडिली ज्यूको भगवान श्री कृष्ण चन्द्रदेव प्रभुले सेवा गर्नुभएको छ। त्यसैले त्यहाँ गएर हामीले दण्डवत प्रणाम गर्नुपर्छ। धुमधामसँगले ब्रजमण्डलको श्रीधाम वृन्दावनमा दर्शन गरेपछि जनहरू लङ्गुर बाँदरले चाहिँ पुछा ठाडो पारेर आफ्नो भाग्यको उदय भएको ठानेर त्यो चरण रज शिरमा लगाएर अब धुप जस्तो भएर आँट बोकेर यो धरामा आउने गर्दछन्। वृन्दावनको दर्शन गरेर आएको जीव सारा तीर्थ गरेर आएको जनभन्दा 1000 गुणा माथि तेजिलो हुन्छ। किनभने भगवानले त्यहाँको दर्शनीय गर्ने बित्तिकै सारा प्रकारका दोष वृत्तिहरूलाई पखाल दिइसकेका हुन्छ। यस्तो वृन्दावन, आज वृन्दावनमा भगवानको सारा उत्सव भइरहेको छ, महारास लीलाहरू भइरहेका छन्, गल्ली गल्लीमा परमात्माका उत्सव मङ्गलहरू तोरणहरू टाँगिएका छन्। राधा रमण देव, राधा वल्लभ देव, श्री बाँके बिहारी लाल प्रभु, यस्तै गरेर हाम्रा चाँगु नारायण, इचङ्गु नारायण, विशङ्खु नारायण, शेष नारायण, बुढा बुढा नीलकण्ठ नारायण, जहाँ जहाँ भगवानका प्रतिमाहरू छन् आज यी ठाउँमा श्रृङ्गार गरिएर भक्त मण्डलीहरूले भजन कीर्तन गरिरहनु भएको छ। बदरी नारायण प्रभु पाण्डुकेश्वरमा पाल्नु भएको छ। पाण्डुकेश्वरमा आज भगवानको धुमधामसँगले बढाइका साथ उत्सव भइरहेको छ। तुलसी महारानीको आज धुमधामसँगले बधाई सबैले कृष्ण र भगवान तुलसीको बीचमा आज विवाहको पदगायनहरू भइरहेको छ। राधा वल्लभदेवमा पदगायनको कार्यक्रम छ। सम्पूर्ण जन विद्या बुद्धि र विवेकहरूले घनीभूत भएका राधा रानीको आशीर्वचन पाएका ती जनहरू आज उत्साहपूर्वक पञ्चकोशी परिक्रमा गरिरहेका छन्। हामीले पनि यो जति सक्छौँ हाम्रो घर दैलोमा भगवान नारायणलाई पूजा गरेर, घर मन्दिरहरूलाई श्रृङ्गार गरेर, दीपदान गरेर अनि धुमधामसँगले नारायणको दर्शन गर्नुपर्दछ। किनभने आज साक्षात् भगवान ब्रजेन्द्र नन्द नन्दन प्रभु जागा भइबक्सिने दिन हो। 4 महिनासम्म शुक्ला गरी बक्सेर आज भगवान कारणब्द शाही नामले यो धरामा सवारी भइबक्सिन्छ। आज मन्त्रद्वारा उद्घोष गरिएको छ, उत्तिष्ठ तिष्ठ गोविन्द, उत्तिष्ठ गरुडोध्वज, उत्तिष्ठ कमलाकान्ता, त्रैलोक्यम मङ्गलम कुरु भनेर भगवानलाई जागा गराइन्छ। अनेक मन्त्रहरू, वेद वेदाङ्गहरूका पाठहरू गरेर प्रभुका प्रतिमाहरूलाई जागा हुनका लागि मन्त्र विद्वज्जनहरूले वाचन गर्नुहुन्छ। र आज सन्त महामुनिन्द्र योगी जनहरूका हृदयमा उत्साहको छटा छाइरहेको छ। सारा मन्दिरहरू भए, सारा परमात्माका देवालय तीर्थराजहरूमा भक्तजनहरूको भावको उमड परिरहेको छ। भावले प्लवित भएर सब गङ्गा स्नान गर्नका लागि पाल्नु भएको छ। समय अलिकति निकालेर संसारको यो काउसोलाई एकैछिन कन्याउन छोडेर भगवानको चिन्तन गर्नुपर्दछ। किनभने हरिवासरे, हरिको यो पावन्यमय हरिबोधन्याको पावन्यमय समयमा सर्वदा प्रकाश र उत्सव गर्नुपर्दछ। र चातुर्मास्यभरि गरिएका व्रतहरू पनि आज सम्झना गर्नुपर्छ। किनभने व्रत स्नान बन्धन आदिको ठुलो महत्त्व छ। यसमा स्नान बन्धनको पनि दान महाउत्सवहरू हुने गर्दछन्। यस्ता परमात्मामा सर्वदा चित्तवृत्ति लागोस् भनेर परमात्माको बन्धन हुन्छ। यस्ता ब्रजराज भगवान परमात्मा वैकुण्ठनाथ परमात्मा आज जागा हुने यो पावन्यमय समय छ। र हरिबोधनी एकादशी अथवा ठुली एकादशीमा प्राणीहरूले सबैले व्रतहरू धारण गरेर धुमधामसँगले दीपमालिका उत्सव गर्दै आजबाट पूर्णिमा महारास पूर्णिमासम्म नै धुमधामसँगले वैकुण्ठ उत्सव गर्नुपर्दछ। सबै भगवानका नारायणका मन्दिरहरूमा राधा दामोदर सहित भगवान राधा रानीको पूजा हुन्छ, लक्ष्मी सहित नारायणको पूजा हुन्छ, राधा सहित भगवान दामोदरको पूजा हुन्छ। तुलसी महारानीको घर घर दैलो दैलोमा राखेर आज दीपदानहरू गरेर 5 दिनसम्म महाउत्सव हुने गर्दछ। र भगवान आशीर्वचन दिन घरमा सवारी भइबक्सिने यो 5 दिनसम्म चतुर भएर हामीले सर्वदा घरलाई उज्यालो राखेर बस्नुपर्दछ। मनलाई उज्यालो, तनलाई उज्यालो, विचार उज्यालो, भाव उज्यालो भएर घरमा झगडा भन्ने झ पनि नगरिकन हामी यो 5 दिनको समय व्यतीत गर्नुपर्छ। खुसियाली मनाउनु पर्दछ। हाम्रा भाग्य उदय हुन्छन्। भगवानले सबैलाई अनुग्रह गरिबक्सियोस्, सबैको भाग्यको उदय होस् र भगवानका सम्पूर्ण समयहरूमा जनहरूले चतुर भएर शरणागति स्वीकार गरून्, जसले गर्दा दुःखका बिन्दुहरू समाप्त हुन्छन्, आनन्दका सिन्धु परब्रह्मको आशीर्वचन प्राप्त हुन्छ। यस्ता राधा सहित पुरुषोत्तम भगवान श्री राधा सहित दामोदर भगवानका चरण कमलको वन्दन गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्योर्मा मृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।